जसरी योगी नरहरिनाथको यहाँ उत्तराधिकारी पनि हुनुहुन्छ होइन, आज चाहिँ श्रीकृष्ण जन्माष्टमी सधैँ योगीजीले भन्दै गर्नुहुन्थ्यो यी पर्वहरूको दिनमा जसले रगतको मात्र कुरा मात्र ल्याउँछ भने पनि अनिष्ट हुन्छ भन्नुहुन्थ्यो होइन। तर आज हजुरकै उपस्थितिमा रक्तको चाहिँ यो चाहिँ धरतीलाई चढाउने परम्परा चाहिँ कहाँबाट सुरुवात भयो?
अब यो जुन यहाँले कृष्ण जन्माष्टमीको कुरा चाहिँ गर्नुभएको छ, हाम्रो चाहिँ यो करोडौँ वर्षदेखिको आएको वैदिक सनातन धर्मको फेदमा गएर हेर्दाखेरि तपाईँले गर्नुभएको प्रश्नको उत्तर पाउनुहुन्छ।
हजुर।
होइन? त्यो भएको हुनाले अब त्यो कृष्ण जन्मभन्दा पनि पहिला हाम्रो चाहिँ के थियो त भन्दा मा हिंस्यात् सर्वाभूतानि, जीवधारी सम्पूर्ण चिजहरूको देहलाई कसैले पनि छिन्न भिन्न नगरोस्। जसरी मलाई बाँच्ने चाहिँ एउटा माया छ मेरो शरीरको, त्यस्तै 84 लाख जातहरूलाई पनि बाँच्ने र बचाउने उनीहरूलाई आशय हुन्छ। त्यसो भएको हुनाले सर्वे भवन्तु सुखिन भन्ने अवस्था थियो। त्यो बेलामा आफ्नो स्वार्थको लागि मान्छेले अर्कालाई हनन गरेर अनि आफ्नो स्वार्थ चाहिँ लिएका थिए र त्यो अवस्थामा पनि हाम्रो त्यो वैदिक सनातनको आयामले मा हिंस्यातबाट हन्त्रेछ हनिएसे भन्ने चाहिँ एउटा अर्को आयाम बदलियो। र यो आज जुन एकादशी मैले जुन भने यो त हाम्रो भगवानको चाहिँ जुन नवम अवतार के अष्टम अवतार होइन, भगवान कृष्णको अवतार भन्दा पनि अहिले त हामीहरू दशम नवम अवतार बुद्ध अवतारमा छौँ। त्यो कृष्ण जन्मिनु भएको भनेको लगभग 5000 भन्दा अलिकति माथि हो भनेदेखि त्योभन्दा अगाडि पनि हाम्रा चाहिँ यी धार्मिक जुन एउटा यो विधान बनाइराखेका थिए र त्यसले गर्दाखेरि हिजोको चाहिँ फेदमा के थियो त त्यही बेलामा भनेको छु, मा हिंसा सर्वाभूतानीबाट हन्त्रेछ हनिएसे, मार्न नजाऊ है, तर मार्न आउनेसँग चाहिँ तिमी बाख्रा झैँ गरेर बस नभनेको थिएन, किनभने उसलाई बाँच्ने मन छ अर्कालाई मारेर भनेदेखि हामी पनि हामीलाई बच्ने अधिकार छ भन्ने चाहिँ हाम्रो शास्त्र र धर्मको महिमा छ। र त्यही भएको हुनाले जस्तै कि यो मार्ने मर्ने भन्ने विषयवस्तु त हामीले नबुझ भनेर त्यो भित्र भएको जीव हो, प्रत्येक 84 लाख जातभित्रलाई सञ्चालन गर्ने उसको सत्ता भनेको त्यो नैनम छिद्यति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदेन्त्यापो न शोषयति मारुतः भनेर गीतामा पनि भगवान कृष्णले भन्नुभएको छ। हतो वा प्राप्स्यसि स्वर्गम जितो वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हामी युद्ध गर्न गएका थिएनौँ, हामीले कसैको धर्मलाई दखल गरेका थिएनौँ, कसैको भूमिमा अतिक्रमण गरेका थिएनौँ। नेपाल एउटा मानव सृष्टिको यो प्रथम उत्पत्ति स्थल, यस अष्टाविंशति तमे कलियुगे भनेर भनिएको सङ्कल्पमा यस कल्पको एउटा 28वटा कलिको चाहिँ चक्रको उत्पत्ति चाहिँ कहाँबाट भयो त भन्दा गौरी शङ्करबाट भयो। गौरी शङ्करबाट महादेव मनु मानवको सृष्टि भयो। यसभित्र पनि विकृति हुँदै आउँदाखेरि अहिले हामीले त्यो हाम्रो जुन मूल मानव धर्मको खोजीको लागि जुन हामी त्यो जुन मारियो भनेर हामी भ्रम लिइराखेका छौँ, त्यो त मर्ने चिजै छैन। केवल जसले यो भौतिक देहलाई र उसको आध्यात्मिक मनलाई दुःख दिने विषयवस्तुलाई निवारणको निमित्त जुन त्यो वैदिक मानवता बोकेको मानववादी संस्कृतिको चाहिँ अनुयायी भक्तहरूले र मातृ जुन हाम्रो सबभन्दा ठुलो माता जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मभूमि र अनि जन्मदिनी माता स्वर्गभन्दा ठुलो र हाम्रो सबभन्दा ठुलो हुन् भनेदेखि त्यो जन्मदिनी आमाले पनि यस माटोको चाहिँ दुध नखाएसम्म हामीलाई बच्नु हामी चाहिँ हुन सक्दैनथ्यौँ भनेदेखि आज हाम्रो त्यो माटो, हाम्रो परम्परा, त्यो मानव संस्कृतिमाथि चाहिँ दखल भएको हुनाले हे माता, जुन एउटा सोमबारको बलि भन्नुभयो, अनि त्यो सोमबारको बलि अब यसको लागि यो प्रश्नको चाहिँ खोजी तपाईँले हाम्रो नेपाल यो पशुपति क्षेत्र हो, पशुपतिनाथको मन्दिर छ, पशुपतिनाथको अगाडि एकादशीको दिनमा किन त्यो पञ्चबलि चढाएको भन्ने त्यो कुरा चाहिँ तपाईँले सोध्नुभयो।
पूर्णिमाको दिन।
पूर्णिमाको दिनमा एकादशीको दिनमा पनि कीर्तिमुख भैरवलाई बलि हुन्छ त्यहाँ, तर त्यसको रहस्य छ।
हजुर हजुर हजुर
अहिले छोटकरी हामीले जुन हामीले त हाम्रो भेष भाषा भूषा र इतिहास नै भुलिसकेका छौँ, भुलाइदिएका छौँ। त्यो भुलाइदिएर पनि फुट हाल राज गर भन्ने किसिमले फुटाइराखेका छौँ। सबै एउटैका हुँ मनु र मनुका मानव जति भनेर त्यो मानव संस्कृतिमा बस्ने नेपालीहरू नै मेचीदेखि महाकाली अहिले सीमित भएको 4 भागको एक भाग नेपालमा बस्नेमा पनि यो आमाको टुक्रा टुक्रा गराउन लागेको हुनाले हे माता, तपाईँले दिएको रगत यो तपाईँलाई हामीले आज यही तपाईँलाई अलिकति यहाँ तपाईँको पाउमा हामीले चाहिँ समर्पण गरेर अन्ततोगत्वा हामीले देह पनि तपाईँको चाहिँ रक्षाको निमित्त लगाउँछौँ भनेर सायद हाम्रा सम्पूर्ण राष्ट्रवादी भक्तहरूले आज यो प्रतिज्ञा गरेको हुनुपर्छ।
भनेपछि आमाको लागि धरती मातालाई समर्पण गरेको।
यो आमालाई बचाउनको लागि, किनभने यो दिनुभएको नै आमाले हो। यदि उहाँले दिनुभएको चिजलाई हामीले सदुपयोग गरेनौँ भने अर्काको लागि, अहिले हामीले अर्काको अस्मिता रक्षा गर्नको लागि त्यो गोर्खा भनेर विश्वको चाहिँ अस्मिता धान्ने गोर्खालीलाई चोर्खा बनाएर चाहिँ आफ्नो आमाको चाहिँ एउटा जुन किसिमको जायजाति गरिराखेको छ, जुन किसिमले यो माटो र यो संस्कृति, यो बहुसंस्कृति र बहुत प्रकारको चाहिँ यहाँ एकतालाई अनेकता गरेको छ।
जस्तो यहाँ राष्ट्रगुरु योगी नरेन्द्रनाथका उत्तराधिकारी होइन, यहाँले यो भनिरहँदा हामीले अहिले बुझिरहेको र जुन धरतीलाई आज आफ्नो सन्तानकै रगत चढाइयो, म तिम्रो आमा, म तिमीलाई आज समर्पण गरेँ भन्नुभयो होइन, के यसमा भिन्नता वा के हुन्छ?
यो वास्तवमा यो रगत चढाएको भनेको त, यो रगत चढाएको होइन माता, तपाईँको शक्ति हामीसँग यसरी नै छ भनेर उहाँलाई चाहिँ हामीसँग तपाईँले दिनुभएको शक्ति छ है, हामीसँग मासिसकेको छैन, हामीले बेचेर खाइसकेका छैन, बेच्नेले बेचे पनि हामीले बेचेको छैन, यो हजुरको रगत यथावत छ।
हजुर,
हामीले त्यो हजुरलाई यथावत गर्नको निमित्त त्यो दुधको चाहिँ परिवर्तन भएको रातो र तातोपनालाई हामीसँग छ है भनेर उहाँलाई चाहिँ प्रस्तुति गरेको हो। यो चढाएको भन्दा पनि हामी त यसै नै उहाँको लागि अर्पितै छौँ देशको लागि, तर त्यो चाहिँ हामीले अपव्याख्या नगरिकन अब यो विषयमा जुन अहिले जुन भन्नुभयो रगत मार्नु काट्नु भन्ने विषयवस्तुमा मैले अघि नै तपाईँलाई भनिसकेँ, यो मर्ने भन्ने चिजै छैन। किनभनेदेखि अन्न पानीको यो भौतिक देहभित्र यही खाएको यिनैको दुध छ, यही दुधलाई अलि परिवर्तनमा होइन तिमीले पाचन गर्न सकेका छौ कि सकेका छैनौ भन्ने उहाँको भावना हुन्छ भनेदेखि हामीले पचाएर त्यो सेतो रगतलाई पनि रातो रङ्ग र रातो रगत बनाएर हामी त्यो स्याल जस्तो छ चन्द्र सूर्यको रङ्ग जस्तै हामीसँग त्यो तातो र रातो रगत अहिलेसम्म पनि छ भन्ने चाहिँ अभिव्यक्ति शुद्ध यहाँ नेपाल आमाका पवित्र पवित्र जुन वर्णशङ्कर नभएको रगतले यो प्रतिज्ञा गरेको जस्तो मलाई लाग्छ र मेरो भावनाले पनि यसरी नै म यहाँ आएको छु।
रातो रङ्ग चन्द्र सूर्य भन्न खोजेको योगीजीले भन्नुहुन्थ्यो बेला बेलामा, जसरी उहाँले भन्नुहुन्थ्यो रक्त रञ्जित आज भनियो होइन, जसरी हजुरले भन्नुभयो होइन, भनेपछि अलिकति बताइदिनुहोस् न, जसरी आज प्रतिबद्धता दिँदा रगत भद्रकाली माताको प्राङ्गण र परिसरको अगाडि बसेर चढाइएको छ धरती मातालाई होइन, यदि कथम कदाचित आजको लक्ष्यबाट विचलन भयो भने यसले कति असर गर्ला?
अब यसले यो वास्तवमा यो चाहिँ हाम्रो एउटा कल्पना हो, तर वीरभोग्या वसुन्धरा जुन पनि ठाउँमा जसले पनि यी कर्महरू गरिरहेका राखेका छन्, बलियाले जे गरे पनि गर्छ भन्ने परिस्थिति छ भने हाम्रो वैदिक सनातन धर्ममा के छ त भन्दाखेरि मैले अघि नै तपाईँलाई भनिसकेँ, हन्त्रे च हनिसे त्यो रञ्जित गराउनको निमित्त नै यो होइन है।
हजुर हजुर,
हाम्रो त्यो सेतोबाट रातो छ, हामी सेतैमा छ, त्यति मात्रै अर्थ हो।
त्यति मात्र हो यसको अर्थ, यसको अरू कुनै अर्थ रहँदैन। अरू
तर यसले यो चाहिँ के हुन्छ त भन्दाखेरि यो जब रातो र तातो भइदिएको अवस्थामा खबरदार याद राख है, यसले हिजो चाहिँ गरेका थियौ, आयो गोर्खा भन्दा तिम्रो जुन मुटु फर्किन्थ्यो भनेदेखि आज तिमीलाई चोर्खा बनाउन लागेका छौ भने अब त्यो गोर्खा गोरक्षक शक्ति गो भनेको इन्द्रिय हो।
तिमीले यहाँ सम्पर्क गरेका थियौ। हजुर,
हाम्रो विचारलाई विचलित गराएर नै नेपाललाई खण्डित गर्न लागिराखेका छौँ। आफ्नो संस्कार र संस्कृतिमा चाहिँ हामीले झुकेका छौँ। जुन हामीले हर ठाउँमा हिरा मोती पैसा पैसै पैसामाथि टेकेर हिँड्दा पनि हामी अर्काको दासता स्वीकार्न गइराखेका छौँ। आजभन्दा बहादुर शाहको समयसम्म जुन नेपालको चाहिँ प्रगति थियो आज अधोगतिमा पुगिसकेका छौँ। तर हामी त्यो गतिमा पुग्नको लागि
त्यही राजाको स्थापितको लागि यो अभियान चल्दैछ, पृथ्वीनारायण शाहको रगतलाई।
त्यो त्यो राजा पृथ्वीनारायण शाहको रगत र त्यो रगतको चाहिँ सहयोगी रगत पनि अहिलेसम्म सकिएको छैन। पृथ्वीनारायण शाहले प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने जुन भन्नुहुन्थ्यो, तर प्रजालाई शोषण गरेर म बलियो रहन्छु भन्ने त्यो संस्था र त्यो रगतमा परम्परा थिएन। अब अहिले जुन विभिन्न किसिमले हामीलाई ढाँड छल गरेर तिम्रो लागि भनेर उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ लिएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन। सबै प्रत्येक जन जन नेपालीहरूलाई जुन सपना देखाएर चाहिँ झुक्याइयो, तर त्यो चिज चाहिँ अहिले लोकतन्त्र, प्रजातन्त्र, विभिन्न तन्त्र त अहिलेको लोकतन्त्रले शोकतन्त्र ल्याएको छ, अहिलेको प्रजातन्त्रले प्रजातन्त्र तन्त्र ल्याएको छ। किनकि बडा महाराज पृथ्वीनारायण शाहले मेरा मनसुवा त विराज बखेतीलाई कजाइदिने मनसाय थियो, त जनताको अभिमत कालु पाँडेलाई नै देखिएको हुँदा मैले कालु पाँडेलाई नै दिएको थिएँ। अहिले जुन त्यो संस्थालाई चाहिँ कलङ्कित गर्ने कलङ्कीहरू जुन छन् उनीहरूले त अर्काको दिशा खाएर, अर्काको पिसाब खाएर, अर्काको जुठो खाएर नेपालीलाई भ्रमित गराउने चाहिँ जुन एउटा कार्य भइरहेको छ, यो नेपाल र नेपाली मात्रै नभइकन यदि तपाईँले भन्नुभएको रञ्जित भन्ने कुरा यदि यसलाई अझै पनि अतिक्रमण गर्ने भयो भने अब यो रातो र तातो रगत छ है मासिएको छैन भन्ने चाहिँ यो आजको अभिव्यक्ति हो।
हस्, समय दिनुभयो, धन्यवाद। हस्।